हेलो गाइस, के छ खबर? कहाँ हुनुहुन्छ? जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र ऊर्जाशील बनिरहनको लागि प्रयत्न गरिरहनुहोस्। सन्चै हुनुहुन्छ? ठिक छ। अहिलेसम्म यहाँसम्म आउनुभएको छ भने हजुर पक्कै पनि सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ। यो समयलाई आफूले सोचेअनुसार पक्कै पनि चलाउनु भएको छ होला, होइन? अहिले त हामी आफ्नो पकडमा आफ्नो इच्छाअनुसार चलाउनको लागि प्रयत्न गरिरहेका छौँ, आफ्नो तागत अर्जित गर्नको लागि हिँडिरहेका छौँ। हामीले अरूको मर्म, दुःख, कष्टलाई व्यवस्था गरी गरी हामी अगाडि बढिरहेका छौँ कि आफू कसरी खुसी हुने। यही खुसीका बाटाहरू, यही खुसीका प्रयत्नहरू नै हाम्रो प्रयास हुन्, लक्ष्य हुन्, अनुभव हुन्, होइन त? हामी यही लक्ष्य खोज्ने, यही खुसीको लक्ष्य पछ्याउँदै हामी अनेकौँ ठाउँमा पुग्छौँ, अनेकौँ स्थितिहरूमा हामी अवलोकन गर्छौँ, ती कुराहरू आजमाउँछौँ जो हामीलाई आवश्यक नै छैन। ती आवश्यक नभएका कुराहरू हामीले सङ्ग्रह गर्छौँ र त्यसलाई एक ठाउँमा जम्मा गर्छौँ, तर पनि हामीलाई खुसी मिल्दैन, आनन्द मिल्दैन। यो हो कि भन्यो, त्यो हो कि भन्यो, हामी दौडिरहेका छौँ। यही दौडमा पनि हजुरले यो भिडियो भेटाउनु भयो, होइन त? हो, हजुरले यो भिडियो पक्कै पनि हेर्दै गर्दा, बुझ्दै गर्दा आफ्नोलाई, आफ्नो झझल्को, आफूले गरेका क्रियाकलापहरू मूल्याङ्कन गर्नुहोस् कि अब दौडनु किन, किन अगाडि बढ्नु, जहाँ खुसी हामीले बाहिर गर्दा होइन, आफूले अन्तर आत्मामा गरेको अवलोकन, मूल्याङ्कन र परीक्षणबाट प्राप्त हुन्छ भन्ने कुरा थाहा पाएपछि मात्रै सुरु हुन्छ। खुसीका फोकाहरू बढिरहन्छन्, त्यो आनन्दका क्षणहरू बढिरहन्छन्। जति नै हामी बाहिर दौड्यौँ, जति नै हामी बाहिर क्रियाकलापहरू गरिरहौँ, गाडी चढौँ, नयाँ नयाँ घर बनाऊँ, नयाँ सम्बन्ध बनाऊँ वा अथवा धेरै मानिसहरूसँग बसेर पार्टी गरौँ, त्यो सबै कुराहरू यही भित्रको आनन्दलाई, खुसीलाई प्राप्त गर्न होइन त? विचार गर्नु त, हामीले ती गरेका क्रियाकलापबाट को कोलाई कसरी प्रभाव परिरहेको छ? कि हामी त्यो केही क्षणको खुसीलाई प्राप्त गर्न अरूलाई हामीले विनाश त गरेको छैनौँ, अथवा अरूको चित्त दुखाएका त छैनौँ, मन दुखाएका त छैनौँ? प्रश्न गर्नुहोस्। जिन्दगी हामी जति देखिरहन्छौँ, जति बाँचिरहन्छौँ, आफ्नो लागि बाँचिरहेका छौँ, हो, यसमा कुनै पनि दुई मत छैन। तर आफू बाँच्नु भनेकै आफूलाई जोगाउनु मात्रै होइन, आफूलाई सजाउनु मात्रै होइन, आफूलाई फकाउनु मात्रै होइन, अरूको मर्म पनि बुझेर त्यो अनुसारको कर्म गर्नु पनि आफू खुसी हुनु हो। तब मात्रै त्यसको वास्तविक आनन्द हामीले महसुस गर्न सक्छौँ। जहाँसम्म लाग्छ हजुरले पनि बुझ्नुहुन्छ, हामी अरूको खुसीमा, अरूको खुसी देख्दा स्वतःस्फूर्त रूपमा आफू पनि खुसी भइन्छ। अरूको दुःख देख्दा, अरूको आँसु देख्दा आफू पनि स्वतःस्फूर्त वा आफ्नो मन पनि त्यस्तै बन्दै जान्छ। सबैले गरेको अनुभव हो। तसर्थ जे छ हामीसँग असल कुरा बाँडौँ। सर्वप्रथम त आफूलाई नै असल बनाऊ, झुट नबनाऊ, झुटको खेती नगरौँ, आफूले आफूलाई कहिले पनि हार्न नदिउँ, कर्म गरौँ, आफ्नो लागि प्रयत्न गरौँ जो अरूलाई पनि सही होस् र अटल होस्, आफ्नो खुसी सँगसँगै सबैसँग साट्न पाइयोस्। त्यो खुसी गरौँ जो अर्को पनि, त्यो कर्म गरौँ जो अर्को व्यक्ति पनि खुसी हुन्छ। आफू त स्वयं छँदैछ र अर्को व्यक्ति पनि खुसी हुने कर्म गऱ्यौँ भने पक्कै पनि हामी आत्मनिरीक्षण गर्दा गर्दा हामी सफल भएको अनुभूति गर्छौँ। हस्, हजुरहरूको जय होस्, मङ्गल होस्, जिन्दगी सरल बितिरहोस्।